Hello guys, welcome to my new vlog. आज चाहिँ हामी भनेको चट्टसँगले झापाको यो गर्मीलाई बिर्सनको लागि भनेर चाहिँ श्री अन्तुसम्मको यात्रामा छौँ। सो हाम्रो लास्ट टाइम पनि हामीले एकदमै रमाइलो भएको थियो हाम्रो होइन, एकदमै रमाइलो गरेको थियौँ है।
यस्तो हावा छिटो ल
अनि लास्ट टाइम चाहिँ हामी चारजना मात्रै गएको थियौँ,
10 मिनट त 2 कटिसक्यो त 2 बजी हिँड्ने भनेको के हो केटाहरूको पारा यार।
चारजना गएको थियौँ, एकदम रमाइलो भएको थियो। यसपालि चाहिँ भनेको चाहिँ अरू तिनजना पनि एड हुनुभएको छ होइन। सो यसपालि पनि एकदम रमाइलो हुनेवाला छ भनेर चाहिँ मैले सोचिरहेको छु होइन।
यसले हुन्छ, यसले हुन्छ, यसले हुन्छ।
So let's start today's vlog.
त्यसो त्यो अर्को छ, तपाईँ नि जानु।
Oh yes guys, पुरै चिसो खनियामा। यो किन ल्याङ ल्याङ गरिरहेछ, के भयो?
म सुरेश दाईकोमा
भयो चाहिँ के त?
होइन हौ, अब त्यहाँ सामान छोडियो कि लिन जानलाई चाहिँ अब अलिक हिँडिसकेको मान्छे नजाउँ भन्ने कुरा मेरो।
त्यो त त्यही त होइन, के हो,
नरेको
कहाँसम्मको यात्रामा हो?
हाई।
चट्याक चिटिक्क परेर कहाँसम्मको यात्रामा हो?
हामी जहाँ पुगिन्छ त्यहीसम्म बेलुका।
हो के छ हौ बुढा? बुढालाई नै आज के झङ्क चल्यो?
ड्याटिङ ड्याटिङ एकदम ड्यास रिल्याक्स।
पहिलोचोटि हिँडेको होला बुढो होइन यसरी?
हामीसँग
पहिल्यै देखेँ फेरि हामीसँग
होइन, हामीसँग पहिलोचोटि हिँडेको होइन त।
किन अन्त पिकनिक सिकनिक यताउति गएको थिएन।
होइन, पिकनिक सिकनिक त उयो हो नि, टुर चाहिँ भनेको।
त्यसो दिनभरमा त हिँडेकै छु, यति टाढा गएको थिइनँ, ठिक बासबासी गरी हिँडेको थिइनँ।
त्यो
अब दार्जिलिङ
ओए मुटुनेले
हँ?
दार्जिलिङ पनि लानुपर्छ।
चस्मा कहाँ भेट्यो त हौ? सुरेश चिया खाऊ, चिया खान्छौ?
चिया नखाउँ होइन, कहाँ हिँडेको चटाक चिटिक परेर?
चिसो त भरे खाने बाली हो
हँ?
एउटा।
मार्लिन् नि भाउजूले। होइन के एक्सट्रिममा आएको होइन हाम्रो लागि?
त्यहाँ हो तातै छ, तातै छ र चिसो हुँदैछ।
ए लु कान्छा खुवाइ नआउने भएछ एक्सट्रिम।
होइन हुन्छ, म त जाँदा जाँदै नि खान्छु बाटोमा। मैले त काटिनँ त अहिले।
ए ह्यान्डसम मान्छेलाई किन दारी काटिराख्न? लु आइपुगेछ, लु जाउँ फर्कौँ। ए लु जाउँ, उता हाम्रो ब्यागहरू यता छ।
खोइ हो एक्सट्रिम भनेको
लास्ट ह्यान्डसम भएर निस्केछ यार। हँ लास्ट ह्यान्डसम भएर निस्केछ यार। आऊ यता, लु चलो, तपाईँ त्यहाँ बस्ने होला होइन? ल जाउँ।
आएर सुल्तान एक्लै, आएर सुल्तान एक्लै।
ओइ एउटा ब्याग बोक न तिमी, उयो उसको बोक्देऊ न यहाँ। होइन मेरोमा चाहिँ मलाई चाहिने सामान हुन्छ नि त। आम्मो जुत्ता। हँ कान्छाकोमा छ। ल बाई बाई बुढी, एकछिन त छोरीलाई बाई बाई भनी। ओ होइन बुढी, खोइ छोरी, बाई बाई भन्, बोलाउनु।
बाटो जल्दी बाइक साटो।
छोरीलाई बाई बाई भन्नै बिर्सेछु क्या। छोरी बाई बाई बाई। ल
यहाँ कहाँ हुन्छ?
बाइकलाई पनि यसो हल्का चाहिँ खुवाउनु पर्यो नि त।
यहाँ कान्छाले बोक्छ नि त।
हो तिमी चाहिँ यहाँ सुदनसँग बस्नु क्या, कान्छा सिङ्गल हिँड्छ कि आफ्नै बाइकमा चढ्नु पर्ने त होइन होला नि त। तपाईँ त्यहाँ सुदनकोमा चट्टसँगले, त्यो अलिक ठुलो बाइक हो नि त योभन्दा, त्यही भएर चाहिँ मैले त्यहाँ बस्नु भनेको। लु चलो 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 गाइस चलो। होइन यो कुन स्टाइल हौ? जुत्ता जोगाउ अभियान हो?
हो, जुत्ता त जोगाउनु पर्यो नि त नि यार।
जुत्ता जोगाउ अभियान हो?
हो,
यता चाहिँ भर्खर पानी छर्केको रहेछ है। सेतो जुत्ता त पिलिच हुन्छ त फेरि, अनि
अब त जुत्ता मात्रै भए त हुन्छ नि, लुगै खत्तम हुन्छ।
पिलिच हुन्छ नि यार
फेरि लुगा पनि जुत्ता पनि सेतो, लुगा पनि सेतो लगाएर आयो क्या।
सेतो। ल फाइनल्ली अब चाहिँ हामी कच्ची बाटोलाई बल्ल बल्ल छोड्ने भयो यार। र हामी चाहिँ यहाँदेखि भने चट्ट जामनबाडी सानोदेखि बन्द पोखरीसम्म जामनखाडी जाने बाटो हुँदै हुँदै सर्टकट जान्छौँ।
हामी फर्केर आउँदै बाटो अस्ति नै आएको।
यही बाटो आएको त, जाउँ जाउँ जाउँ।
आजकल सिरिज चाहिँ त्यहीँ भाइरल है, यहाँ पनि भाइरल भएको रहेछ। यो के ठाउँ पो भन्छ यसलाई, अर्जुनधारा 3 खुदुनाबारी, खुदुनाबारी आइपुग्न बजार चाहिँ अलिक माथि हो, आइपुग्न आँट्यो। ल गाइस ठ्याक्कै खुदुनाबारी बजार है यो चाहिँ। Right right right. अस्ति पनि यही बाटो आएको गाइस हामी। अर्जुनधारा 3 पर्दो रहेछ खुदुनाबारी चाहिँ। यहाँ फेरि सिङ्गल पुल रहेछ क्या यो बेरेङ खोलामा। यहाँदेखि चाहिँ हामी चट्ट शनिश्चरे निस्किन्छौँ अनि त्यहाँदेखि स्वाट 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 उता लाग्छौँ। ल फाइनल्ली हामी शनिश्चरे बजार आइपुग्यौँ, शनिश्चरेको मेन चोक। अब यहाँदेखि लेफ्ट
कताले? हो
लेफ्ट लेफ्ट यता देब्रे। ल फाइनल्ली अब चाहिँ बुधबारे आइपुग्यो हामी होइन। अब यहाँदेखि चाहिँ हामी उँभो लाग्छौँ। केटाहरू खोइ त अनि के आइपुगेकै छैनन् कि क्या हो?
रञ्जितहरू खोइ त।
खोइ नि त नि पुरै पुलिसै पो बस्दो रहेछ त यार, कति धेरै मान्छे। राम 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 राम। ल गाइस यो चाहिँ भाइरल सिरिजको फुल भएको ठाउँ। राम राम मान्छे कति धेरै, पुरै भिड।
ए केटाहरू
ए केटाहरू यहाँ आएर बसेर छन्। अनि पछाडि गाडी आउँदैछ। कति कति धेरै मान्छे गाइस, कति धेरै मान्छे। आम्मा पुरै बिजी भिडभाड रहेछ।
त्यो डम्फु चाहिँ होइन त?
होइन उहाँहरूले यताबाट यताबाट भनेर यता यता भन्यो अनि यता लाग्यो। भरे ऊ चाहिँ केटाहरू आएकै छैनन्, पर्ख्यौँ न एकछिन भनेर अनि पर्खिन थालेको। भरे त हामी बस्यो बस्यो भयो।
हामी पनि पर्ख्यो। पर्खिनु पर्यो, थाल्लोमा ढिलो भयो, नभए तलै हुने रहेछ।
होइन, हामी त ननस्टप भन्दै थियो, जोर परिसक्यो।
अँ चटपटे दार्न थालेको।
चटपटे दामी याम्मी
अलिकति अलिकति चाहिँ पेट्रोल लगाइवरी जाने हो।
पेट्रोल लगाउँ।
ल ल यो मर्नेको भाइरल ठाउँमा चाहिँ भाइरल सिरिजको रुखमा चाहिँ बसेर हामी चाहिँ नि ए भाइरल चटपटे, अरे भाइरल चटपटे खाँदैछौँ।
मगाएर खाने।
चटपटे पनि भाइरल, ठाउँ पनि भाइरल रहेछ गाइज यो चाहिँ। भाइरल चटपटे मिठै रहेछ।
त्यत्तिकै भाइरल भएको होइन नि त, त्यत्तिकै भाइरल भएको होइन।
सही हो सही हो, यत्तिको चाहिँ हुनुपर्छ यार, सही लाग्यो यार। सिस्टरले कस्तो दामी बाइक कुदाउनु भयो यार, यत्तिको चाहिँ हुनुपर्छ क्या, दामी लाग्यो।
बाइक होला कि
ल ल ल ल ल लागौँ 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 लागौँ। खोइ कृष्ण ढिलो नगर न, ल नगर, ल लागौँ लागौँ। बाटो अझै धेरै पो छ त यार।
युट्युबर छ छैन कि
युट्युबर छँदैछ त यहाँ। लागौँ लागौँ। ल भाइरल ठाउँलाई छोडेर हिँड्यो आजलाई, भोलि फेरि यही बाटो आइन्छ। चलो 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 चलो। बुलेट भनेको त बुलेटै हो यार, कस्तो दामी आवाज दिँदैछ भने नि। बुलेट भनेको बुलेटै हो क्या। हो यो त गाडीले जाम लगाएको छ यार, कति धेरै गाडी, पुरै जामै लागिसक्यो यहाँ। आमामामा। चलो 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 चलो, पुरै जामै लगायो यार यो गाडीले त, पुरै जामै भइसक्यो। यत्रो ठुलो गाडी छ अनि यार, त्यही माथि अर्को गाडी यहाँ बिग्रिरहेको रहेछ अब हो। ए ल ल, फेरि बतासिएर आइरहेछ बाइक यार, भ्लगरै रहेछ फेरि। ओ बुढा मान्छे, यो गुर्जीले चलाउनु सकेन, जानु जानु तपाईँ। चलो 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 चलो, खाली छ मैले देखेको। चलो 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 चलो। आमामामामा, चिसो चिसो भइसक्यो गाई, चिसो। ल यो चाहिँ कुटी डाँडा हाँस पोखरी। के अरे टोपी निकाल्ने अरे, तालो तालो चिन्डो हो नि।
तालो चिन्ह झन्
म पनि यो लगाउनु पर्यो यार ज्याकेट यार, ओभरै जाडो भइसक्यो।
मेरो ब्याग चाहिँ धोइदिएछ क्या बुढीले, त्यो दराज भएर धुलै धुलो भएछ, त्यो सुकिहाल्छ भनेर हिजो धोइदिएछ, त्यत्रो सुक्छ
मेरो त टी सर्टै बिर्सेछु वहाँनिर, मेरो पनि बुढीले टी सर्ट धोइदिएको रहेछु, टी सर्टै बिर्सेछु, त्यो हाल्नु पर्यो सुकेपछि भनेर, एकछिन सुकोस् भनेर छोडिदिएको त यार।
हुने।
आम्मा ओभरै चिसो भइसक्यो गाइज यार।
अब मैले के लाउने
यो अहिले चाहिँ हामी ठ्याक्कै
ओ सुन्नुहोस् न, एउटा टिकटक बनाउनु पर्छ ल त्यहाँ कन्याममा।
टिकटक सिकटक सबै हान्ने हो नि।
ओ ददी भन्दा टिकटक बनाउनु हो है त्यहाँ कन्याममा गएर।
अहिले चाहिँ हामी चट्टसँगले कहाँनिर भन्दाखेरिलाई
हाम्रो पुरा भाइरल छ नि, के झोला बोकेको।
यो के अरे कुटी डाँडा र हामी यो के अरे हरकटेको बिचमा छौँ।
मेरो त यस्तो भएपछि मलाई चिन्नु कसलाई चिन्छ होला
ओभरै जाडो भयो कि, अनि चट्टसँगले जाडो ओभरै भयो कि मेरो फेरि चेन बिग्रिएको छ क्या। अब अर्को ज्याकेट नकिने भएको छैन यार।
मन्जुर केही थोपी लगाएर जाडो हुन्छ।
ल यत्तिकै भएपछि चाहिँ हल्का
यो आमे कक्रिसक्यो होला, कहाँ अगाडि छ पछाडि छ?
खोइ नि त उनीहरू कता छ।
पछाडि छ।
ल यति भए चाहिँ चट्ट अब सेफ भइयो होइन। होइन
ए
ददिराम गुरुले ज्याकेट दिनुभयो। ल ल ल ल के खायो खसी ओ ओ बुढा न छिटो ल।
यो खायो के खायो खसीले
मेरो मायालाई लेखिदेऊ मसीले खोटाङ जिल्ला दिक्तेल बजार बजार सम्झनामा आउँछौ हजार। ल जमजम कान्छा पुगेर पर।
15-20 सेकेन्ड 15-20 सेकेन्डको यसो भिडियो पनि बनाइदिनु है।
ल ल ल ल ल ल कान्छा पुगेर पर चट्टसँगले थुक्पा अर्डर गर्दै गरे भनेको छु होइन, पर पुगिसकेको रहेछ। ल ल ल ल ल
ओ हरिभक्त
Let's go guys. Oh yes guys, पुरै चिसो कन्याममा, चिसो चिसो
चिसो चिसोको उत्सवलाई तातो बनाऊ आउन न।
कि। ओ यस पुरै चिसो हो गाइस, चिसो।
झापा छोड्नु आउँछ झापा।
ल फाइनल्ली ओए कान्छालाई बोलाउँदा एउटा फोटो चाहिँ यहाँ खिचिहाल्नुपर्छ। फाइनल्ली हामी कन्याम आइपुग्यौँ गाइस, कन्याम। अब चाहिँ भनेको चट्टसँगले हामी यहाँ खाजा खाइवरी खाजा यहाँनिर हाम्रो कान्छाले अघि अर्डर गरिसकेको छ होइन कान्छा? राम्रो भएछ यार त अगाडि आएको। लु त एउटा फोटो चाहिँ हानिहालौँ त यहाँ। ल यार तातो तातो थुक्पा आयो,
सकिन्छ है।
तिमी पनि हाल न नि।
हान्न थालेँ त यार। पिरो चाहिँ कतिको हालेको छ कुनि छैन?
पिरो मासु
ओ यो निचोरिदेऊ न यार एकजनालाई।
ल
Thank you. ल यार फेरि पिरो भयो भने फेरि औडा हुन्छ नि त। सुरुमा चाहिँ फेरि चोक्टाबाटै सुरु गर्नु पऱ्यो फेरि गाइज।
मैले चाहिँ भेज खाएको नि त, मैले भेज खाएको
होइन होला,
हो।
भेजमा हो त्यस्तो हुन्छ। दामी यार।
पिरो खाने?
तेल नखाने
खान दामी छ पिरो।
अहिले पिरो म खानु सक्दिनँ।
जति पिरो नखाने अझै हाल न।
दामी। ल चल्दैन कि चल्दैन कि। ल तातो तातो थुक्पा खाएर कन्याममा छैन। अब हामी बाटो लाग्यौँ। आयो है आयो है आयो है आयो है। बिचरालाई टर्निङ नपुगेर कस्तो गाह्रो घुमाउँदैछ। यता के हो,
नानीहरूलाई पर्खिनु पर्यो होला नि त यार।
बाटो देख्दैनन् होला फेरि होइन?
नानीहरूले देखेको छैन अन्त
ल है ल है, ए ऊ यहाँ आइपुग्यो, उनीहरू देख्ने रहेछन्।
किन हामीलाई देख्नु अब के
ओह्रालो झऱ्यो गाइस अब चाहिँ।
भन्नु थाहा छ?
भन त,
खोइ त हौ, भएन त हौ, न्युट्रल गरिदिउँ भनेको त।
ए न्युट्रल गर्ने भनेको
लु त अब बन्द गरिदिने हो स्टार्ट, अब चल्दिने हो।
चल्दैन ओह्रालो सरार होइन न्युट्रलमै।
न्युट्रलमै नि कहाँ गियरको त कुरै छैन, तेल खर्च गर्ने कुरै छैन।
अनि यो के अरे मगीमा होइन जोगाउनु पर्यो नि त तेल।
यस्तो मगीमा
हो कि उमेर यस्तै हो। बाटो त पिलिच भएको रहेछ। यो कलभर्ट बनाउनुको लागि चाहिँ उ गरेर रहेछ क्या जस्तो लाग्यो मलाई अहिले आएर।
हो।
कलभर्ट बन्दै रहेछ नि त यहाँ।
माछा मार्नु पस्नु होला, सानो पानी पनि आउँदैछ त।
माछा नमारौँ होला यार।
हिर्कौला लौरीले ठक्क ठक्क ठक्क।
ओइ यहाँदेखि हौ, ओ यहाँदेखि जाउँ न, यहाँदेखि यता हिँड न, यही हो क्या बाटो, यताबाट हो के? ल झिलिमिली देखिन थाल्यो यार अन्तको रौनक।
अनि यो त के हुटमा सामान पनि लिएर आएको छ जस्तो छ सुरेश दाइ, के सफा सफा बोकेर आयो क्या?
उता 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 गाडीमा आयो क्या खै, झिलिमिली देखिन थाल्यो अन्तको।
माथि नै हो, तल त कहाँ बस्छ त माथि।
हामी अलिक परै जानु बस्ने। आम्मामा प्याक छ यार। ल यता हौ, यता यता जाउँ यता। हामी सधैँ बस्ने होटल चाहिँ यो होटल पुरै प्याक भइसकेको रहेछ होइन। यो एकदमै दामी थियो क्या हाम्रो ऊ माथिको नमस्तेमा, ऊ माथिको नमस्तेमा बस्थ्यौँ होइन, दामी थियो क्या। छ्या कस्तो दिमाग खराब भयो, अलिक ढिलो फोन गरिएछ यो एरियामा। अनि यो दामी देखिन्थ्यो, सब अहिले प्याक्कम प्याक रहेछ यार। हामी त अलपत्र जस्तै भएर बसिरहेछौँ यहाँनिर।
भाइ हौ, के अरे, ल म भन्छु ल
बिजोगै भयो यार। यहाँ हामी सधैँ बस्ने होटलको साउजीले अलिअलि
भाइ, यहाँ तलतिरपट्टि छ अरे कि के गर्नुहुन्छ? पोखरी एरियामा छैन दाइ।
जाउँ न त अब तलतिर ल।
तपाईँलाई नम्बर दिन्छु, कहाँ भन्नु त नि, यो एक नम्बर गेटबाट चढ्नु भयो नि अगाडि अलिक तलतिरपट्टि एउटा ग्यारेज देख्नुभयो?
हुन्छ गेटबाट,
ग्यारेज,
गेट चढ्नुभन्दा तल।
त्यो अलिक तलतिर,
ओहो त्यता पो।
त्यहीँ तलतिर भरे रमाइलो गर्न आउनुहोस् न त एकछिन, के फरक पर्छ त, होइन त?
ल सल्लाह गरौँ, सल्लाह गरौँ न त एकलट।
रमाइलो
अनि यसले त्यत्रो बुझिदियो त भएन।
कहीँ भएन, कहीँ पाएन, उसले बुझेको जतिमा कहीँ पाएन क्या। ल गाइज हामी चाहिँ हामी सधैँ बस्ने होटलमा रुम पाइएन। अनि त्यो एरियामा, यो पोखरी एरियामा नै कहीँ पनि पाइएन क्या। त्यो होटल साथीले धेरै बुझिदिनु भयो होइन। अब यता एकलट हामी घुम्दैछौँ त्यहाँनिर होटल बुझ्नलाई होइन, रुम कतै पाउँछ कि भनेर। अब हेरौँ, आज ओभरै धेरै पर्यटकहरू चाहिँ आउनुभएको रहेछ क्या यो एरियामा, त्यही भएर पनि रुम पाउन गाह्रो भइरहेछ। Let's see पाइन्छ कि पाइँदैन। मान्छेहरू रमाइलो गर्न थालिसके, रमाइलो पनि आधी उधी भइसक्यो मान्छेहरूको होइन। यो पोखरी एरियामा रुम नपाएर हामी चाहिँ यो पोखरी एरिया सबै हामीले खोजिसक्यौँ होइन, कहीँ पाइएन। अनि अब चाहिँ हरेस खाएर फेरि उतै जाँदैछौँ। त्यहाँ अघि एउटा नम्बर दिनुभएको थियो, त्यो चाहिँ अलिक तल अरे क्या। अब त्यतैतिर गएर एडजस्ट हुनु पऱ्यो यार गाइस। त्यो आएको र नआएको एउटै भयो जस्तो भयो क्या। यो पोखरी एरियामा बस्न पाइएन भने चाहिँ श्रीगन्धो आएको मजै हुँदैन क्या। त्यो एक प्रकारको भाइब होइन हुन्छ क्या यहाँ चाहिँ। ए छ्या कस्तो खल्लो भयो। अघि तलैदेखि फोन गर्न खोजेको, पर्दैन फोन गर्नु भने होइन केटाहरूले। अनि मैले पनि फोन नम्बर डायल गरिसकेको, फेरि काटेँ क्या, एकछिनमा गरौँला भनेर एकछिन काटेँ अनि हिँडिहाल्यो क्या। अनि यहाँ कन्यामा आएर फोन गरेको, हामी सधैँ बस्ने त प्याक, अनि सबै प्याक, मान्छे कति धेरै आएको छन् झन् यार आज। आम्मामा, प्लिज छ्या। हामी सधैँ बस्ने होटल चाहिँ यहाँ हो क्या, एकदम राइट ठाउँमा थियो है। छ्या आज टेन्सन भयो यार। यो एरियामा चाहिँ हामी एकदमै दामी हुन्छ क्या, रमाइलो। अब के गर्ने है, यस्तै भइहाल्यो। के गर्दै हुनुहुन्छ त?
तिमी माथि तल गर्छु, म माथि गरौँ।
घिमिरे बन्धु होमस्टे ल बिजोगै भइहाल्छ। छ्या। ल गर्नु के भन्छ?
मैले चिनेको त सबै गरेँ कि कहीँ रहेनछ।
गाडी नपुगेर फर्केको हो कि आया यो त।
पनि रुम नभेटेर लाग्यो के गर्नु?
अन्त छिटो हिँडौँ भनेको खै त हाम्रो याम गुरुले काम काटे जस्तो लाग्यो मलाई।
त्यो अग्लो, पर अग्लो, त्यो अग्लो घर हो ट्याक्कै।
मुनि छुयो
ल ल, के हो पर छ
ओहो
भाइ, उतो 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 घरमा
अनि जाउँ न, अनि बाइक जान्छ होला त।
जान्छ।
लु जाउँ जाउँ जाउँ। ए लेक भ्यू होइन?
यो लेक।
लु जाउँ त जाउँ, पहिला पुगेर ल पुगौँ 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 पहिला, ल पुगौँ पुगौँ।
छोरा यहाँ ठाउँ
कृष्ण निकाल न बाइक। ल जाउँ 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 जाउँ। कता रहेछ लेक भ्यू होमस्टे? यो चाहिँ के रहेछ? यो होइन, यो घिमिरे बन्देको रहेछ। आम्मा हेर यस्तो दामी हेर, यो अघि यो एरिया सबै घुमेको हामी रेगुलर बस्ने होटल त्यता। अब यहाँ छ अरे भनेर भन्नुभएको छ होइन, यहाँनिर आएको छौँ। आउन चाहिँ let's see पाउँछ कि पाउँदैन। यहाँ पायो भने पनि ठिकै हुन्छ यार। ठाउँ त राम्रै ठाउँमा रहेछ है। लु सोधौँ सोधौँ गुरुबा। लु यहाँ पनि भएन गाइस। 7जना भनेको 4जना भनेको सुनेछन् होइन। 4जनाको लागि ऊ त्यो माथिको एउटा रुम, उयो कुन चाहिँ रुम हो एउटा चाहिँ रहेछ रहन चाहिँ, तर 7जना चाहिँ आँटिँदैन त्यहाँनिर। अब फेरि हामी ओह्रालै लाग्दैछौँ, फेरि कहाँ भेटिन्छ कि भेटिँदैन थाहा छैन। ठिक छ होइन? ल यार कति बजे टन्नै खोज्यो यार। लु यसैलाई फाइनल गरौँ ल। ए ल खोलौँ यार जुत्ता यार, यता र जुत्ता नखोलौँ। ल गाइस अहिले चाहिँ हामीले होटल भेटिसक्यो होइन चट्टसँगले। अनि होटलमा झोलासोला राखेर अब हामी पोखरीतिर घुम्न जाने भन्ने कुरा आयो यहाँनिर। झोलासोला राखेर चाहिँ पोखरीतिर जाँदैछौँ। ल जाउँ। ल गाइस फाइनल्ली बल्ल बल्ल हाम्रो चाहिँ यहाँ टेबल सेटअप भइसकेको छ होइन।
एकदम।
अनि यहाँ हाम्रो सधैँ खाने बस्ने होटल, हामी पहिला आउँदा बसेको त्यहाँ माथि, आज बस्न पाइएन, एकदमै दुःख लागेको छ। अब चट्ट यहाँ हामी अनि अब यहाँ हामी खान्छौँ अनि त्यहाँदेखि जान्छौँ।
एकजना कुर्सी भयो हुन्छ।
मलाई भन्ने बित्तिकै गयो त, तिमी आउने बित्तिकै गयो।
बजारमा
मेरो भेट हुँदा
लुकी लुकी हेर्छे
मलाई।
मलाई रमाइलो लाग्छ, मलाई रमाइलो छाडेर जानेले झुठो माया पागल बनाइछे, मलाई घायल बनाइछे, मेरो मन छुट्यो तिम्रो मनै।
आमामामा यसको धुवाँ कति धेरै आएको।
माया बिरानो
तिमीलाई छोडेर
यस्तो मौका आउँदैन।
दिन है जहाँ गए नि छेकी छेकी ल्याउँछु यतै मन्तरले।
खुट्टा दुख्यो क्या,
केटाहरूलाई नाचेर रहरै पुगेन छ क्या, अनि पुरै यहाँ बाटोमा दिइरहेछन्। अब के गर्छ, आज दुर्भाग्य भइहाल्यो, आज भाग्यले साथ दिएन, अब के गर्छौ? उहाँ पर कुनामा बस्नु परेको छ। दियो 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 दियो। हेर त आम्मामामा कस्तो दामी हो नि त हाम्रो। हामी बस्ने अहिले पनि ऊ गरेर आएको भनेको, बसेर आएको भनेको हामी कहाँ पो यो यसमा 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 हो।
त्यही हो ठ्याक्कै देखेको।
हामी कस्तो क्या दुर्भाग्यले गर्दाखेरि यहाँ बस्न पाइएन क्या आज यार। छ्या, यस्तो दामी इन्भाइरोमेन्ट वातावरण थियो है, पाइएन। अब हामी त्यहाँ बसेर चट्टसँगले अब हामी ल्यान्डिङतिर लाग्दैछौँ।
ल्यान्डिङ।
ल गाइज फाइनल्ली त्यहाँ हाम्रो त्यो सधैँ बस्ने होटल हो त्यो, अघि हामी रमाइलो गरेको चाहिँ होइन, त्यो रमाइलो गरेर होइन हामी चट्टसँगले त्यहाँदेखि फेरि यता हामी जहाँ होटल मतलब हाम्रो जहाँ होटल बुक गरेका थियौँ त्यहाँनिर आइपुगेर चाहिँ हामी यहाँ गफगाफ गर्दैछौँ, रमाइलो गर्दैछौँ होइन। एकदमै धेरै दुःख पाइयो क्या। लगभग तपाईँहरूलाई यहाँ सबैजना यहीँ बसिराख्नु भएको, लगभग हामीले कति घन्टा, लगभग 2 घन्टा त हामीले रुम खोजेको हो नि होइन। लास्टै धेरै दुःख पाइयो क्या। हामीले दमकदेखि मैले फोन गर्नु खोज्दाखेरि फोन नगर्नु भन्ने को को थियो यहाँ? फोन गर्नु
7जना आएको, 6जना फोन नगर्नु भन्ने थिए, ए 5जना फोन नगर्नु भन्ने थिए, 2जना मैले त उहीँदेखि गर्नु भनेको।
तिमी र म चाहिँ गर्नुपर्छ भन्ने थियौँ होइन। अनि फोन नगरेर चाहिँ हामीले एकदमै धेरै दुःख पाइयो होइन गाइस। तर जस रुम ठिकै पाइयो, सबैजना एउटै कोठामा मजाले आँट्यो होइन, एकदमै मजा आयो होइन।
सबजना
जस हामी त्यहाँ पनि रमाइलो गरेर आयौँ। अब यहाँ यो चाहिँ अलिकति एकान्त ठाउँमा रहेछ होइन, हामी खालि यहाँ सुत्न मात्रै भनेर चाहिँ यहाँनिर उ गऱ्यौँ। अनि खाने ओर्ने मतलब त्यतै भनेको थियौँ। यहाँ चाहिँ खालि खाना मात्रै खाने भनेर चाहिँ यहाँनिर गरेको थियौँ होइन। हाम्रो खाना चाहिँ पाक्दैछ, अब एकछिनमा खाना खान्छौँ होइन।
ए गर्नु हुन्छ घन्टा।
तर हामी जस लट अफ इन्जोय गरेर आयौँ त्यहाँनिर पर होइन, एकदम दामी भएको छ होइन। ल यार फाइनली अब चाहिँ चट्टसँगले खाना खान लाग्दैछौँ होइन। खाना चाहिँ हामीले त्यहाँ जो बस्ने होटल थियो त्यहाँनिर अर्डर गरेर गएको थियौँ नि त। अनि उता पर चाहिँ हामी यसो रमाइलो गर्न मात्रै गएको थियौँ, अनि खाजासाजा खान गएको थियौँ। अनि अहिले चाहिँ हामी चट्ट यहाँ आफ्नो होटलमा आएर हामी खाना खान लाग्दैछौँ। के छ खाना ठिकै छ? अब मेन आइटम आउन बाँकी नै छ होइन, आइटम आएपछि झन् मिठो हुन्छ है। ल अब यो मेरो फेरि करेला चाहिँ फेभरेट हो क्या, फेरि मेरो सुरु आज करेलाबाट गर्नु पर्यो यार। यता नखानु हौ करेला यार,
केटाकेटी मान्छे
करेला दामी नि
केटाकेटी मान्छे बुझ्नु खोज्छ कि तितो खानु कि ल्याउ भनेर।
त, करेला दामी। ओए माला त यहाँ
तेल छैन, तेल होइन।
अनि सुँगुरको मासुमा त्यस्तो भइहाल्छ। ओए नहाल न, नहाल्नु न, कस्तो खालको मान्छे हो। ल अब चाहिँ चट्टसँगले चोक्टा आयो गाइस, चोक्टा चोक्टा। अब चोक्टादेखि फेरि सुरु गर्नुपर्ने अवस्था। चोक्टा चट्टसँगले पाहाडे लोकल सुँगुरको चोक्टा दामी। ल है बिस्तारै खानु है। ओ याम दाइ, ओ याम दाइ, बिस्तारै खानु है, बिस्तारै बिस्तारै चट्टसँगले मिलाएर खानु है।
चामल परेछ।
ओ
ल गाइज यार, फाइनल्ली खानासाना खाइसकेर पनि हामी चट्टसँगले कोठामा आइसक्यौँ होइन। हामी चाहिँ तपाईँलाई थाहा छ, हामी एउटा चट्ट एउटै कोठामा हामी सातैजना होइन गाइज, यहाँ सुत्दैछौँ हौ।
सिरस त्यो एउटा सिरा निकाले पुग्ने।
पसिसकेको